नमस्ते, म जगबहादुर बुढा। आज पनि एउटा नयाँ भलाकुसारीको अङ्क लिएर आएको छु। आजको यस भलाकुसारीको अङ्कमा नेपाली डोल्पा जिल्ला कार्य समिति नेपाली काङ्ग्रेसका जिल्ला सदस्य र तरुण दलका कोषाध्यक्ष र 2074 सालको स्थानीय निर्वाचन विशेष गरी ठुलो भेरी नगरपालिकाको लागि मेयरको लागि प्रतिद्वन्द्वी श्री सुवर्ण बुढाज्यूलाई भलाकुसारीको लागि निम्त्याएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ अहिले क्वारेन्टाइनमा समय व्यतीत गरिरहनु भएको छ। विशेष गरी यहाँ अहिले क्वारेन्टाइनमा चाहिँ कसरी पर्नुभयो?
विशेष अब कामको कारणले अब काठमाडौँतिर गइरहेको अवस्था थियो। अब लगायतै घर फर्किने क्रममा नेपालगञ्ज एयरपोर्टमा आएर बस्यौँ। अब त्यहाँबाट भोलि बिहानको फ्लाइट टिकट पनि हातमा लिएको अवस्था थियो। अब एकैचोटि अब सरकारले अब रातारात अब लकडाउनको चाहिँ एउटा वातावरण सिर्जना गरेको एउटा सूचना पायौँ। यो स्वाभाविक नै हो जस्तो पनि लाग्यो। अब विश्व नै सङ्कट परेको अवस्थामा अब नेपालमा पनि यो महामारी जस्तो अवस्था देखा पर्यो भने भोलि अब चाहिँ नेपालै सखा हुने हो कि भन्ने यो चाहिँ अवस्थामा सरकारले अब किनभने रातारात यो निर्णय गर्नु स्वाभाविक नै हो जस्तो लाग्यो। अब समस्या त मान्छेको हुन्छ नि, दुःख सुखको भन्ने कुराहरू यो निरन्तर चलिरहने कुरा हो होइन। अब दुःखले पनि पार गर्नु त्यो एउटा महानता हो, महानता ठान्दछु म। अब त्यही क्रममा हामी अब कैयौँ मान्छेहरू डोल्पालीहरू अब विद्यार्थीहरू पनि अब सहरतिर पढ्नेको सङ्ख्या पनि बढी छ। अब सामान्य रोग अब रोगी भएको अवस्थामा पनि उपचार गर्नको निम्ति पनि सहरतिरै जानुपर्छ। सबै कुराहरू अब सहरतिर केन्द्रित भएको अवस्थाले गर्दाखेरि प्रायः जसो मान्छेहरू घर फर्किने क्रममा अब सरकारले अब विश्व महामारीको अवस्थामा लकडाउनको एउटा वातावरण सिर्जना बनाउँदाखेरि कैयौँ मान्छेहरू अब आफ्नो काम भ्याएर अब घर फर्किने अवस्थामा प्रायः जसो मान्छेहरूले आफ्नो एउटा सबै कुराहरूको अब सम्पूर्ण रहिरहन्छ भन्ने कुरा रहँदैन। एउटा आफ्नो लिमिट, एउटा लिमिट हुन्छ। त्यो अब त्यही अनुसारको मान्छेहरू घर फर्किँदाखेरि अब एयरपोर्टमा हामी सयौँजनाको चाहिँ एउटा साथीहरूको जमघट थियो। सबै मान्छेहरू डोल्पा फर्किने तयारी पनि हो, तयारीको अवस्था पनि थियो। अब सरकारले लकडाउन गरिरहेको अवस्थामा अब हामी कति 18 गतेसम्म लकडाउन भन्ने कुरा हामीले सूचना पाउँदाखेरि अब यो तरिकाले यहाँ हामी पनि अब कैयौँ मान्छे बिखर्ची छ, कैयौँ मान्छे अब चाहिँ अब आफ्नो समस्यामा परिरहेको कुरा छ। फेरि अब क्रमशः यो लकडाउन थपिँदै गर्दाखेरि भोलि झनै ठुलो समस्यामा आइपर्छ। त्यो समस्या भनेको चाहिँ अब सिङ्गो डोल्पालीको भन्ने हाम्रो त्यो सोचाइमा अब ध्यान केन्द्रित गर्दाखेरि अब काठमाडौँबाट जगबहादुर दाई भन्ने अब तपाईँ पनि आउनुभएको रहेछ। तपाईँ पनि अब त्यही एउटै समस्यामा पर्नुभयो। पर्दाखेरि हामीले तपाईँ हामी बसेर एउटा विकल्प खोज्नुपर्ने स्थिति दिएको। तपाईँ हामीभन्दा पछाडि कैयौँ मान्छेहरूको निमित्त पनि हामीले एउटा प्रक्रिया अगाडि बढाउनु पर्ने स्थिति देखियो। देखिँदाखेरि दाइले पनि अब कैयौँ चाहिँ अब नेताहरूसँग पनि अब सम्पर्क गरेर अब हामीले तल्लोतिरको प्रत्येक जनताहरूको समस्यामा परिरहेको छ त्यो अवस्थालाई पनि अब हेरेर अब एउटा अनुरोध गऱ्यौँ। अब अनुरोध गर्ने क्रममा नेताहरूले अब धेरै कुरा सहज बनाइदिनु भयो। हामी पनि एउटा डोल्पामा आएर अब डोल्पासम्म आइपुग्ने आफ्नै जिल्लामा बस्ने एउटा वातावरणसम्म पाउँदाखेरि हामी सम्पूर्ण डोल्पालीवासीहरू खुसी नै छौँ। यो कुराहरूमा माथि केन्द्रीय नेताहरूदेखि अब हजुरको पहल र हाम्रो सम्पूर्ण मान्छेहरूको चाहिँ सहयोगको भावनामा हामी खुसी व्यक्त गर्दछौँ।
भनेपछि नेपालगञ्जदेखि डोल्पासम्म चाहिँ यो लकडाउनको बेला चाहिँ यहाँ आइपुग्नुभयो र यहाँ चाहिँ अहिले क्वारेन्टाइनमा हुनुहुन्छ।
हजुर हजुर।
अब यो क्वारेन्टाइनको बसाइको दौरानमा यहाँको जस्तै बस्ने खाने व्यवस्थाहरू कस्तो छ त अहिले?
बस्ने खाने व्यवस्थाको कुरा गर्दाखेरि अब हामी 15 गते चाहिँ आइपुग्यौँ। 15 गते आइपुग्दाखेरि अब यहाँ कुनै कुराहरूको चाहिँ अब त्यो तयारी नभएको अवस्था रहेछ। अब हामी नेपालगञ्जबाट हिँड्यो भन्ने कुरा त यहाँ अब प्रतिनिधिहरूदेखि अब जिल्लाको सबै मान्छेहरूले थाहा भएकै कुराहरू हुनसक्छ। तर उहाँहरूले अब त्यति अब चाहिँ हामी 33-34 जनाको अवस्थामा अब धेरै कुराहरू चाहिँ अब वातावरण सहज थिएन त्यतिखेर।
अब बिस्तारै बिस्तारै हामीले पनि त्यही अनुसारको दबाब दियौँ, उहाँहरूले पनि आफ्नो गर्ने कर्तव्य नै हो। बिस्तारै सबै कुराहरू अब मिल्न जाँदाखेरि अहिले ठिकै राम्रै भएको रहेको छ। अब सुत्ने खाने अब सबै कुराहरू राम्रै भएको महसुस गरिरहेको छु।
अब यहाँले अहिले आजसम्म गर्दाखेरि लगभग 13 दिन व्यतीत गर्नुभयो।
हजुर हजुर।
यो विशेष गरी क्वारेन्टाइनमा बस्दाखेरि यहाँ दिनचर्या चाहिँ कसरी बित्छ त?
दिनचर्या अब साथीहरू सबै हामी तल्लोबाट आएको ग्रुप नै हामी एकै ठाउँमा बस्न पाइरहेको छौँ। अब केही मान्छेहरू छुटपुट भइरहेको छन्, अब माछपालतिर, अब जुफाल, अब कोही अब भोटतिरको साथीहरू भोटतिर जानु भइरहेछ। अब हामी बिचतिरको मान्छेहरू एक ठाउँमा केन्द्रित भएर बसिरहेको छौँ। तर अहिले देशभरिकै लकडाउनको अवस्थामा पनि घरमा बस्नु र यहाँमा बस्नुमा कुनै अब फरक बुझाइ लिएको छैन मैले, किनभने भलाकुसारी गर्न पाइएको छ। घरमा पनि भइदिएको भए घरभित्रै आखिरमा हुलिएर होइन सीमित फ्यामिलीभित्र अब गफगाफ गर्न पाइन्छ, त्यो आफ्नो ठाउँमा रह्यौँ। यहाँ आएर अब विभिन्न सबै साथीहरूसँग अब हामी दुर्गम विकट कर्णालीको मान्छेहरू दुःख अभाव समस्याहरूमा हुर्केको मान्छे, अझै थुप्रै समस्याहरू छ, दुःखहरू छ, पीडाहरू छ। अब त्यस्तै आफ्नो अब पीडा दुःखको कुरा गर्दै अब समय बितेको चाहिँ थाहा भएको छैन।
ठिक छ। अब यहाँ त 2074 सालको स्थानीय तह विशेष गरी ठुलोभेरी नगरपालिकाको लागि मेयरको लागि यहाँ प्रतिद्वन्द्वी उम्मेदवार पनि थियो र अब त्यसपछि अब मतगणनाको क्रममा यहाँ पराजित हुनुभयो। तर अब यदि आजको यस अवस्थामा यस समयमा तपाईँ मेयर भइदिएको भइदिए चाहिँ यो जुन विश्वमा अहिले महामारी फैलिएको अवस्था छ, हाम्रो जिल्ला लगायत नेपाल अधिराज्यभरि चाहिँ लकडाउनको अवस्था छ, यो दौरानमा यदि तपाईँ मेयर भइदिएको भइदिए के के गर्नुहुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब भइदिएको कुराहरूमा भइदिएको बेग्लै हुन्थ्यो। अब अहिले हामीले अब ठुल्ठुला कुरा सार्दाखेरि पनि मान्छेले यो अनावश्यक कुरा अब चाहिँ बढाएको जस्तो पनि ठान्दछन्। अब देशभरिकै अब सम्पूर्ण जिम्मा हामीले नै अब सहज बनाउन सक्नुपर्छ भन्ने मेरो त्यो मानसिकता रहँदैन थियो। अब प्रत्येक ठाउँमा हामीहरू जस्तो मान्छेहरू अब इमान्दारिता मान्छेहरू आफ्नो जिम्मेवारीको कर्तव्य के हो भन्ने कुरामा पुरा गर्ने बित्तिकै धेरै कुराहरू सहज हुन्छ। अब मान्छेले चाहेपछि के पो असम्भव भन्ने कुरा वास्तवमा मैले छँदै छैन भन्ने जस्तो पनि लाग्छ कि धेरै कुराहरू सम्भावनाहरू धेरै छ। मान्छेले चाहेपछि प्लेन बनाउन सक्ने क्षमता चाहिँ हुने होइन, हेलिकप्टर बनाउने क्षमता चाहिँ हुने, ठुल्ठुला महल अपार्टमेन्ट डिपार्टमेन्टहरू बनाउने क्षमता तागत चाहिँ हुने। डोल्पामा अब एउटा जे व्यवस्थापन बस्नको लागि, खानको लागि, एउटा चाहिँ अब बाटो खन्नको लागि, एउटा शिक्षा स्वास्थ्यमा चाहिँ औषधि उपचार व्यवस्थापन गर्नको लागि मान्छेहरूले के यो चाहिँ अनौठो कुराहरू जस्तो मलाई लाग्दैन थियो होइन। धेरै कुराहरू सहज हुन्थ्यो होइन। यहाँको प्रत्येक मान्छेहरू अभाव समस्या गरिबीमा हुर्केको अवस्था छ होइन। प्रत्येक मान्छेहरूले कसरी उहाँहरूले व्यवस्थापन गर्नुपर्ने, कुन कुन स्तरमा मान्छेको जीवनस्तर चलिरहेछ, त्यो अनुसारको मैले जिम्मेवारीको हिसाबले काम गर्नुपर्ने बाध्यता रहन्थ्यो पनि, गर्थेँ पनि।
ए ठिकै छ। अब विशेष गरी अब क्वारेन्टाइन अहिले त नेपालको प्राय ठाउँहरू स्थानीय तहहरूदेखि लिएर जिल्लाहरूदेखि लिएर सहरहरूमा पनि क्वारेन्टाइनको व्यवस्था गरेको अवस्था छ। त्यही कारणले गर्दाखेरि र कुनै ठाउँहरूबाट क्वारेन्टाइनमा बसिरहेका मान्छेहरू चाहिँ भागेर घर हिँडेका भन्ने समाचारहरू हामीले पढ्न पाइरहेका छन् र यस्तो अवस्थामा तपाईँले त्यस्ता व्यक्तिहरू, त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँको आफ्नो क्वारेन्टाइनको बसाइ सँग जोड्दै के भन्न चाहनुहुन्छ, अलिकति भनिदिनुहोस् न।
उहाँहरू भनेको एउटा राष्ट्र र एउटा देशप्रति विद्रोही मान्छेहरू हुन् कि होइन। ठिकै छ, देश बाँच्छ हामी बाँच्छौँ, हामी बाँचे देश बचाउन सकिन्छ। पर्सनली हिसाबले गर्दाखेरि त अब म पनि मेरो घरमा गएर त बस्न सक्थेँ नि त। एउटा नेपालभरि विश्वभरिको एउटा महामारीको अवस्थामा अब विश्व जस्तो ठाउँमा शक्तिशाली देशमा त अहिलेसम्म यो एउटा कोरोनाको रोगलाई रोकथाम गर्न सकेको छैन होइन। शक्तिशाली देश हामी त अब नेपाल नै चाहिँ हातै अरू देशले थाम्नुपर्ने अवस्थाको मान्छे हामी नेपाली नै हो। नेपालमा यस्तो कुराहरू सङ्कट आएको अवस्थामा हामी आफै सचेत हुनु बाहेक अरू उपाय त छैन नि। तर अब हामी यति कमजोर अवस्थामा छौँ, अब भोलि चाहिँ हामी उपचार गर्ने अवस्थामा कति गाह्रो छ होइन, समस्या छ। अब हामी एउटा सामान्य मान्छेहरूलाई अब डोल्पालीको कुरा गरौँ, डोल्पाको सामान्य घर परिवारको मान्छेहरूलाई एउटा जुका औषधि अथवा प्रत्येक डोल्पालीले भनौँ जुका औषधि पऱ्यो भने यहाँ कुनै हस्पिटलको एउटा माध्यम राम्रो छैन, व्यवस्थापन राम्रो छैन होइन। अब एउटा जिम्मेवार व्यक्तिहरूको ध्यान डोल्पामा छैन होइन। आफू बाँच्नको निम्ति उपचार गर्नको निम्ति सहर पुग्नुपर्छ। 50 रुपियाँको एउटा ट्याब्लेट किन्नु, जुका औषधि खानको लागि हामीले प्लेन चढ्नुपर्छ, हेलिकप्टर चढ्नुपर्छ। हामी कति कमजोरी छौँ होइन। भोलि हामी यति महामारी अवस्थामा हामी फैलिएर हाम्रो ज्यान गुमाउनु पऱ्यो अवस्थामा त हामीले आफूले दुःखको कुरा हो नि होइन। त्यही भएर त्यस्तो खालको जिम्मेवारी व्यक्ति अथवा कोही मान्छेहरूले गर्छन् भने उहाँप्रतिहरू कुनै यो समाजले र यो देशले राम्रो मान्न सक्ने अवस्था छैन।
ठिक छ, अब हामी अन्त्य अन्त्यमा झरौँ। जस्तै अब केही दिन यता चाहिँ 4-5 दिन यता भइसक्यो, नेपालको मन्त्री परिषदले चाहिँ के एउटा निर्णय गर्यो भन्दाखेरि 14 दिन क्वारेन्टाइन बसिसकेको मान्छेहरू फेरि घरमा गएर एक हप्ता जति क्वारेन्टाइनमा बस्ने भन्ने कुरा आएको छ।
हजुर।
र त्यो कुरालाई तपाईँले पालना गर्नुहुन्छ या हुन्न? यदि गर्यो भने तपाईँ घरमा गएर चाहिँ कसरी चाहिँ क्वारेन्टाइनको समय व्यतीत गर्नुहुन्छ?
मन्त्री परिषदको बैठकले अब जनताको निम्ति नै चिन्ताको विषय पनि हो, यो स्वाभाविक नै हो, हाम्रो लागि हो, हामीले त्यो ठान्नु पर्यो। तर अब यो अवस्थामा हामी आफू पनि बाँच्नको लागि, आफ्नो फ्यामिली बचाउनको लागि, सिङ्गो देशलाई बचाउनको निम्ति त्यो मन्त्रीमण्डलले गरेको बैठकलाई म सहकारी रूपले स्वीकार्न म तयार छु। अब घरमा गइन्छ, घरमा गएर पनि अब त्यो 14-15 दिन अब एउटा आफ्नो सुन्ने कोटा फरक होइन। अब घर फ्यामिलीहरूले किनभने पकाउँछन्, अब आफूले खाने बस्ने होइन, त्यतिसम्मको 10-15 दिन त्यो टाइम वेटिङ लिएर बस्नुलाई कुनै अनौठो म मान्दिनँ। किनभने भोलि हामी देश अब हामी बाँच्यौँ भने भोलि दुःख सुखलाई त हरेक दुःख परिस्थितिले त हामीले सङ्घर्ष गरेर सामना गर्ने हो। मान्छे नै मऱ्यो भने कोसँग सामना, न समय रहन्छ न त्यो समय आउँछ होइन। सबै कुराहरू अब सँग जुझ्नको लागि र समाज बचाउनको लागि, समाज उठाउनको लागि हामी बाँच्नुपर्छ। बाँच्नको निम्ति हामीले किनभने यो अब जुन मन्त्रीमण्डलले गरेको त्यो व्हिप अथवा एउटा नियमले हामी पालना गर्न स्वाभाविक नै हो।
हस् त, धेरै धेरै धन्यवाद, यहाँले भलाकुसारीमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दाजु, दुई चार कुरा राख्न पाएमा एकदम खुसी लाग्यो।